दर्शकबिन, नेपाली फुटबलको कुरा गर्ने भने नेपाली पुरुष फुटबल टिम होस् या महिला, दर्शकबिन पुरुष फुटबल टिमको कुरा गर्ने भने त अहिले एकदमै खच्किरहेको अवस्था छ पुरुष फुटबल टिमको भने पछिल्लो समयमा महिला फुटबल टिमले भने राम्रै खेल खेलिरहेको छ। तर पनि पछिल्लो समयमा जुन भर्खरै मात्रै भित्रिएका मुख्य प्रशिक्षक प्याट्रिकको विषयलाई लिएर अहिले वाद विवादहरू जुन एन्फासँग भइरहेको छ, यसको कारणले गर्दाखेरि चाहिँ अहिले अब जसरी पुरुष फुटबल टिम पछि परिरहेको छ, अब महिला टिम पनि पछि पर्न चाहिँ सक्दैन भन्न सकिँदैन दर्शकबिन। किनभने पुरुष फुटबल टिम त्यो टिम जसलाई चाहिँ मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले आफ्नो ज्यानको बाजी लाएर अगाडि बढाएको थियो र इतिहासमै पहिलोपल्ट नेपाली राष्ट्रिय पुरुष फुटबल टिमलाई साफ च्याम्पियनसिपको फाइनल म्याचसम्म पुर्याएको थियो। दर्शकबिन, यति हुँदाहुँदै पनि अब्दुल्ला अलमुतारीलाई पछिल्लो समयमा जुन एन्फा र खेलाडी बीचको विवादको कारणले गर्दा चाहिँ उनलाई कुनै पनि बिदाई बिनै नेपाली फुटबल टिमबाट बाहिरिनु परेको थियो र तिनै अब्दुल्ला अलमुतारीले अहिले श्रीलङ्का पुरुष फुटबल टिमलाई प्रशिक्षण गरिरहेका छन्, यानि कि प्रशिक्षकको रूपमा चाहिँ श्रीलङ्का फुटबल टिमलाई सम्हालिरहेका छन्। श्रीलङ्का फुटबल टिमले इतिहासमै पहिलोपल्ट एएफसी छनौट अन्तर्गत चाहिँ चाइनिज टाइपे जस्तो टिमलाई चाहिँ हराएको छ। यो श्रेय भने सबै अब्दुल्ला अलमुतारीलाई नै जान्छ। दर्शकबिन, मैले नेपाली महिला पुरुष फुटबल टिमको बारेमा हरेक भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु र अहिले पछिल्लो समयमा कुरा गर्ने भने मुख्य प्रशिक्षक प्याट्रिकको विषयमा पनि धेरै भिडियोहरू चाहिँ बनाइरहेको छु। र दर्शकबिन, यसै बिचमा पनि यी दुई प्रशिक्षकको बारेमा चाहिँ यहाँनिर खेलकुद नेपालले चाहिँ दुई प्रशिक्षकको बारेमा लेखेको छ, जुन कुरा चाहिँ मलाई पनि एकदमै चित्त बुझ्यो र मैले तपाईँहरूमाझ पनि सेयर गर्दैछु। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ यो सबै सुनिसकेपछि हेरिसकेपछि तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, अब हामी कुरा गरौँ अब्दुल्ला अलमुतारीको। अब्दुल्ला अलमुतारी सफलताको छोटो यात्रा र दुर्भाग्यपूर्ण विदाई भनेर चाहिँ यहाँनिर लेखिएको छ। पहिलो तस्बिरका व्यक्ति हुन् अब्दुल्ला अलमुतारी, जसले नेपाली पुरुष फुटबल टोलीमा छोटो समयमै क्रान्ति ल्याए। उनको नेतृत्वमा नेपालले ऐतिहासिक सफलता हात पार्यो, साफ च्याम्पियनसिपको उपविजेता बन्यो। यस्ता उत्कृष्ट नतिजा दिए तापनि अन्ततः उनी खेलाडी र एन्फा दुवै पक्षबाट अपहेलित हुन पुगे। नेपाली खेलाडीहरूको अपेक्षित साथ नपाएपछि उनी निराश हुँदै गए। पुरुष टोलीका कप्तान किरान चेम्जोङले समेत खुलेर साथ नदिएपछि उनी नेपाल छोड्न बाध्य भए। अन्ततः अलमुतारीले नेपाली राष्ट्रिय टोलीबाट बिदा लिए। उनी गएपछि पुरुष टोली झन कमजोर हुँदै गयो। अहिलेको अवस्था कस्तो छ कि बत्ती बालेर पनि पुराना अनुहार भेटिन मुस्किल छ। कतिपय खेलाडीहरूले देश नै छाडिसकेका छन्। कप्तान किरान बाहेक अरू पुराना खेलाडी टोलीमा देखिँदैनन्। किरण आफै पनि त खुलेर बोल्न पाएका छैन, न त एन्फामाथि सवाल उठाउन सक्ने स्थिति छ। अहिले नेपाली टोलीको हारमा रमाउन थालेको जस्तो देखिन थालेको छ। नेपाली फुटबल फ्यानहरू निराश छन्। महिला टोलीमा पनि सङ्कटको सङ्केत चाहिँ अहिले देखिसकेको छ। राष्ट्रिय महिला फुटबलका प्रशिक्षक वाइटको जागिर धरापमा परेको हो। यस्तो अवस्था महिला टोलीमा नदोहोरियोस् भन्ने आशा गरे पनि अहिले त्यहाँ पनि कन्ट्रोभर्सी सुरु भइसकेको छ। टोलीभित्र विभाजन हुने जस्ता सङ्केतहरू देखिन थालेका छन्। टिम व्यवस्थापकदेखि सहायक प्रशिक्षकसम्मले हेड कोचमाथि औँला उठाइसकेका छन्। एन्फा पनि हेड कोचप्रति सन्तुष्ट देखिँदैन। विकास होइन विवाद, नेपाली महिला फुटबलको पछिल्लो कथा। नेपालको महिला राष्ट्रिय टिम हाल एएफसी एसियन कप क्वालिफायर्सपछि विवादकै घेरामा छ। उत्कृष्ट प्रदर्शन गर्दा गर्दै विवाद, अन्तिम खेलमा उज्बेकिस्तानसँग पेनल्टीमा हार बेहोरेपछि विवाद सुरु भयो र अहिले यो विवाद तीनमुखे बहसमा परिणत भएको छ। खेलाडी र एन्फा बीचको विवादको मुख्य कारण रहेको छ कप्तान विवाद। सूचना नदिने कोच, निर्णय लिन बाध्य एन्फा। कोच प्याट्रिक डे वाइल्डले अन्तिम समयसम्म कप्तानको नाम नदिएपछि एन्फाले रेणुका नगरकोटेलाई कप्तान बनाएर लिस्ट बुझाएको थियो। तर खेल सुरु हुन केही मिनट अघि कोचले साम्बा सावित्री भण्डारीलाई कप्तानको घोषणा गरे, जसले विवाद जन्मायो। नम्बर 2, पूर्व कप्तान एन्जेला तुम्बापु सुब्बाको आरोप, अनुभवी खेलाडी एन्जेलाले कोचको उनीप्रति अनुचित व्यवहार गरेको बारम्बार आलोचना गर्दै अन्य खेलाडीहरूलाई नजरअन्दाज गरेको आरोप लगाइन्। खेलमा एक मिनट पनि प्रवेश गर्न नपाएको गुनासो गरेका छन्। यद्यपि उनले साम्बालाई कप्तान बनाउन पाउँदा खुसी रहेको बताइन्। नम्बर 3 मा रहेको छ पूर्व हेड कोच राजेन्द्र तामाङको खुलासा। तामाङले प्याट्रिक डेवेल अत्यन्तै रिसा प्रवृत्तिका रहेको, केही सहकर्मीप्रति अपमानजनक व्यवहार गरेको र नेपाली स्टाफप्रति फरक व्यवहार गरेको आरोप लगाएका छन्। त्यस्तै नम्बर 4 मा रहेको छ प्रशिक्षण सुविधा र व्यवस्थापनको चरम कमजोरी। हेड कोच प्याट्रिक डेवेलका अनुसार नेपाली टिमसँग ट्रेनिङको लागि आवश्यक GPS system, technical analyse, video analyse, decision जस्ता आधारभूत सुविधा नै थिएन। खेलाडीहरू होस्टेल टाइप बसोबासमा थिए भने फिटनेस ट्रेनरको काम फिजियोथेरापिस्टलाई गराइन्थ्यो। नम्बर 5 मा रहेको छ एन्फाको स्वीकारोक्ति र लाचार व्यवस्था। एन्फाका टेक्निकल डिरेक्टर हरि खड्काले प्रेस मिटमा स्वीकार गरे, हामीले कोचको माग बुझेका थियौँ तर क्वालिफायर सकिएपछि पुरा गर्ने सोचमा थियौँ। यही एन्फाले भनेको भिजन 2027 फिफा वुमन्स वर्ल्ड कप योजना 2023मै सार्वजनिक गरिएको हो। नम्बर 6 मा कोचको स्पष्ट सन्देश। हेड कोच प्याट्रिक डेवेलले स्पष्ट रूपमा भनेका छन्, अब म आफै चयन गर्छु, म प्रोफेसनलिजममा विश्वास गर्छु। यदि मैले माग गरेको सुविधा र स्वतन्त्रता नपाए म नेपाल फर्किन्न। के यो हारको बहाना दोषको खेल हो? नेपालले उज्बेकिस्तान विरुद्धको खेलमा उत्कृष्ट खेलेको थियो, 3-3 गोल गरे, खेल बराबरी भयो तर पेनल्टीमा हार भयो। साम्बाले मिस गरिन्, अन्जनाले पनि रोक्न सकेनन्, तर हारपछि मात्रै आलोचना सुरु भयो। सवाल उठाउनेहरू किन मौन छन्? एकातिर यङ प्लेयरलाई मौका देऊ भन्नेहरू आज एन्जेलालाई किन खेलाएन भन्दै आलोचना गरिरहेका छन्। खेलाडी चयन, स्ट्राटेजी, फर्मेसन यी सबै हेड कोचको अधिकार क्षेत्रभित्र पर्छन्। हेड कोचको निर्णयबारे थप बहस। प्रीति राई, रेखा पौडेल सुरुवातमा मैदान प्रवेश नगरे पनि पछि फर्केर प्रभावशाली प्रदर्शन गरे। डिफेन्डर पूजा राणालाई मिडफिल्डरमा खेलाएर उत्कृष्ट प्रदर्शन गराए। उनले श्रीलङ्का विरुद्ध आफ्नो पहिलो अन्तर्राष्ट्रिय गोल गरिन्। बङ्गलादेशबाट सिक्ने समय आएको छ। बङ्गलादेशको पनि कोच पिटर बटलरसँग समस्या भोगेको थियो, तर सङ्घले बटलरलाई समर्थन गर्दै डिसिप्लिन कायम राख्यो। अहिले उनीहरूसँग तयारी टिम छ जसले म्यानमारलाई हराउँदै एएफसी एसियन कप 2026मा स्थान बनायो। निष्कर्ष, महिला फुटबलमा सुधार ल्याउने सबै पक्ष, कोच, खेलाडी र सङ्घ बीच आपसी सम्मान र पारदर्शी आवश्यकता छ। युएफए प्रो लाइसेन्स कोच मात्र ल्याएर हुँदैन, उनको माग अनुसारको आधारभूत सुविधा पनि दिन सक्नुपर्छ, नत्र हामीले योग्य कोच मात्र होइन नेपाली फुटबलको भविष्य पनि गुमाउनेछौँ। वेल दर्शकबिन, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? मलाई यो एकदमै मन पर्यो र चित्त बुझ्यो, त्यही भएर तपाईँहरू माझमा सेयर गरेको। सो तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो सोही कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।